नमस्कार, म रमेश राज भण्डारी देवचुली दिप लर्निङ हबको तर्फबाट उपस्थित भइसकेको छु। र भाइ बहिनीहरू, आज म तपाईँहरूको लागि भनेर यो 2081मा आएको क्वेसन नम्बर 5, 6 एन्ड 7 को यो सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिम प्रदेशको मैले यो सी 2081को सबै क्वेसनहरू 5, 6, 7, 8 राइटिङ सेक्सनको मैले चाहिँ सल्भ लिएर आएको छु। र त्यसो भएको हुनाले यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ र यो धेरै युजफुल छ। र यो टर्म पेपर अथवा चाहिँ टर्म एक्जामिनेसनहरू तपाईँहरूको जति विद्यालयहरूमा एक्जाम हुन्छ प्र्याक्टिसको लागि अथवा चाहिँ त्रैमासिक, वार्षिक अथवा अर्धवार्षिक परीक्षाहरू हुन्छ, त्यसको लागि पनि यो महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो सुरुदेखि अन्तिमसम्म यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, कापीमा सार्नुहोला। आएको थियो सुदूरपश्चिममा। You are the sports in charge of ABC school. The school is organizing a sports competition. Write a notice to inform the students about the competition. Write it in about 100 words using the given clues. भनेर तपाईँहरूको एउटा, तपाईँ चाहिँ स्पोर्ट्सको इन्चार्ज हुनुहुन्छ यो एबिसी स्कुलको, र त्यहाँ एउटा चाहिँ स्पोर्ट्स कम्पिटिसन चाहिँ स्कुलले सुरु गरेको छ र त्यसको लागि एउटा तपाईँले चाहिँ एउटा विद्यार्थीहरूलाई इन्फर्म नोटिस तयार गर्नुपर्नेछ कम्पिटिसनको बारेमा। र त्यो चाहिँ मार्च 20, 2025मा यो सुरु गर्ने र स्कुलको प्लेग्राउन्डमै हुन्छ यो। र रजिस्टर, नामहरू रजिस्टर गर्नु पर्यो र फर्दर इन्क्वायरी केही तपाईँहरूले सोधपुछ गर्नु छ भने कन्ट्याक्ट पर्सन छ स्पोर्ट्स इन्चार्जलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु पर्यो भनेर क्लुज दिएको छ र त्यसको आधारमा तपाईँहरूले एउटा नोटिस तयार गर्ने हो। त नोटिस यसरी तयार गर्नुहोस्, एबिसी स्कुल देवचुली 8 नवलपरासी भनेर मैले तपाईँहरूलाई एउटा राखिदिएँ सजिलोको लागि, स्कुलको ठेगाना पनि मैले राखिदिएँ। र यो नोटिस भनेपछि डेट चाहिँ मार्च 5, 2025 भने, किनभने मार्च 20बाट चाहिँ तपाईँहरूको यो प्रोग्राम हुँदैछ। र इन्टर हाउस स्पोर्ट्स कम्पिटिसन हो यो। यो चाहिँ अन्तर सदनात्मक यो चाहिँ खेलकुद प्रतियोगिता हो यो। This is to inform all the students, सबै विद्यार्थीहरूलाई यो इन्फर्म गरिन्छ कि, सूचना दिइन्छ कि our school is organizing an inter house sports competition on March 20, 2025 at the school playground. ल हेर्नुहोस्, स्कुल प्लेग्राउन्डमा मार्च 20, 2025मा एउटा चाहिँ अन्तर सदनात्मक एउटा यो चाहिँ खेलकुद प्रतियोगिता सम्पन्न गर्न स्कुलले गइरहेको छ, आयोजना गर्न स्कुलले गरिरहेको छ। र students from all classes are encouraged, र कक्षाका सबै विद्यार्थीहरू, स्कुलका सबै विद्यार्थीहरूलाई चाहिँ प्रेरित गरिन्छ, इन्करेज भनेको छ त्यहाँ, टु पार्टिसिपेट भनेको भाग लिने, एक्टिभली चाहिँ भाग लिनको लागि इन भेरियस स्पोर्ट्स इभेन्टहरू including race, football, volleyball, long jump and many more. त्यस्तै अरू पनि गेमहरू छन्, त्यसमा भाग लिनको लागि सबैलाई प्रेरित गरिन्छ। Interested students are requested to register their names with their respective class teachers by March 15, 2025. March 15, 2025मा शिक्षक क्लासको चाहिँ क्लास शिक्षकद्वारा लाई चाहिँ तपाईँहरूले नामहरू टिपाउनु पर्नेछ भनेर चाहिँ अनुरोध गरिएको छ। जसलाई चाहिँ खेलमा भाग लिनु मन लागेको छ ती भाइ बहिनीहरूले। Later inquiries will be an expected, will not be accepted. र पछि आएका चिजहरू जुन later entries will not be accepted र त्योभन्दा पछि आएका नामहरूलाई चाहिँ समावेश गरिने छैन अथवा चाहिँ एक्सेप्ट गरिने छैन। फर एनी फर्दर इन्क्वायरिज, तपाईँहरूलाई केही इन्क्वायरीहरू गर्नु छ भने, क्वेसनहरू सोधपुछ गर्नु छ भने student can contact the undersigned, या तल उल्लेख गरिएको व्यक्ति हुनुहुन्छ इन्चार्ज रमेश भण्डारी भन्ने, आर भण्डारी हो, उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Let's make this event, र आउनुहोस् त्यो घटनाहरू, जुन चाहिँ खेलहरूको चाहिँ इभेन्टहरू छ र ग्रान्ड सक्सेस गरौँ त्यसलाई विथ your enthusiastic भनेको एकदम उत्साहितपूर्वक, पार्टिसिपेसन भनेको त्यसमा भाग लिएर एन्ड टिम स्पिरिट बढाएर भनेर तपाईँहरूले एउटा चाहिँ सूचना यसरी तयार गर्नुपर्ने थियो। आर भण्डारी, रमेश भण्डारी, यो माथि सिग्नेचर छ, तलपट्टि नाम छ, स्पोर्ट्स इन्चार्ज एबिसी स्कुल भनेर तपाईँहरूले यसरी एउटा स्पोर्ट्सको बारेमा नोटिस तयार गर्नुपर्ने थियो। र भाइ बहिनीहरू, यही अनुसार तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने सायद अबका दिनहरूमा तपाईँहरूले नोटिस राम्रोसँग तयार गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूको अर्को क्वेसन आएछ सुदूरपश्चिममा। One of your classmates obtained an outstanding GPA on the second term exam. Write a formal message of congratulation for her in about 100 words on behalf of the grade 10 students. Use the clues given in the box. ल हेर्नुहोस्, एउटा चाहिँ क्लासमेटको, तपाईँको साथीले आउटस्ट्यान्डिङ एकदमै एउटा एक्सलेन्ट चाहिँ जिपिए प्राप्त गरेकी छन् दोस्रो त्रैमासिक परीक्षामा र तपाईँहरूले एउटा औपचारिक मेसेज दिनुपर्नेछ बधाईको, कङ्ग्रेचुलेसनको उनलाई 100 वर्डमा on behalf of the grade 10 स्टुडेन्टको तर्फबाट। Use the clues given in the box भनेको छ। ल हेर्नुहोस्, अब यसलाई के गर्ने त भन्दा उनको नाम रहेछ, त्यो जिपिए राम्रो प्राप्त गर्ने आउटस्ट्यान्डिङ तपाईँहरूको क्लासमेटको साथीको नाम रहेछ स्मारिका सुब्बा। Congratulations, outstanding GPA, hard work pays off, wish for further progress, grade 10 students भन्ने तपाईँहरूलाई क्लुज दिएको छ र यसको आधारमा तपाईँहरूले हार्टी कङ्ग्रेचुलेसन, हार्दिक बधाई, फोटो राख्नुहोस् अनि स्मारिका सुब्बा भनेर तलपट्टि नाम लेख्नुहोस्। On behalf of all the grade 10 students, we would like to extend our heartfelt congratulations to you for achieving an outstanding GPA in the second term examination. तपाईँलाई चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँले एउटा चाहिँ दोस्रो त्रैमासिक परीक्षामा यति धेरै जिपिए ल्याउनु भयो, एक्सलेन्ट चाहिँ जिपिए प्राप्त गर्नुभएको छ। यसको लागि तपाईँलाई हार्दिक बधाई छ। Your excellent result is truly inspiring and a clear example that hard work pays off. र तपाईँको एक्सलेन्ट रिजल्टले हामीलाई पनि एउटा प्रेरणा दिएको छ र एउटा क्लियर उदाहरण पनि बन्नु भएको छ कि एकदमै मेहनत गर्यो भने सफल भइन्छ भन्ने कुरा। Your dedication, determination and consistent efforts have brought you this success. जहिले पनि एउटा चाहिँ समर्पित भएर, एउटा निडर भएर, डिटर्मिनेसन एकदम निश्चित रूपमा चाहिँ त्यो गर्न सक्ने क्षमतालाई विकास गरेर, डिटर्मिनेसन भएर एन्ड कन्सिस्टेन्टी भनेको लगातार तपाईँले प्रयास गर्नुभयो, इफोर्ट गर्नुभयो र तपाईँ सक्सेस हुनुभएको छ। And we are all proud of your achievement. र हामी सबै गौरव गर्छौँ तपाईँको यो चाहिँ जुन प्राप्ति भएको छ, एचिभमेन्ट भएको छ त्यसको लागि। You have set a great example. तपाईँहरूले एउटा तपाईँ एउटा एक्जाम्पल सेट गरिदिनु भएको छ फर your क्लासमेटको हिसाब लागि एन्ड जुनियर्सहरूको लागि पनि तपाईँ एउटा मोडल भइदिनु भएको छ अथवा एक्जाम्पल भइदिनु भएको छ। We sincerely wish you further progress and continue success in your academic journey. र हामी सिन्सियरली रूपमा तपाईँसँग के इच्छा गर्छौँ भने तपाईँका आगामी चाहिँ फर्दर प्रोग्रेस र तपाईँहरूको सफलता सधैँ अगाडि बढिराखोस् यो एकाडेमिक चाहिँ जर्नीमा। May you keep shining and reaching greater height in the days to come. र तपाईँको सधैँ भविष्य उज्जवल होस् र उच्च चाहिँ तपाईँ चाहिँ ठाउँमा पुग्नुहोला, साइनिङ किसिमले एकदम चाहिँ उज्यालोसँग चाहिँ तपाईँ आफ्नो चाहिँ हाइटमा चाहिँ धेरै माथि पुग्नुहुनेछ आगामी दिनहरूमा। वान्स अगेन एकपटक कङ्ग्रेचुलेसन, बधाई छ and best wishes from all of us. हामी सबैबाट तपाईँहरूलाई बेस्ट विसेस गर्न चाहन्छौँ। ग्रेड 10 स्टुडेन्ट्स, एबिसी स्कुल भनेर यसरी तपाईँहरूले क्वेसन लेख्न सक्नुहुन्छ। तपाईँहरूको अर्को क्वेसन आएको रहेछ क्वेसन नम्बर 7 मा, write a dialogue between two friends who are talking about the misuse of modern phones. Write at least 6 exchanges in about 100 150 words भनेर तपाईहरुको एउटा डायलग आएको रहेछ। र भाइ बहिनीहरू, यो क्वेसन नम्बर 7 मा तपाईहरु डायलग यसरी लेख्नुहोस् कि a dialogue between two friends about the misuse of mobile phones भन्ने क्वेसन छ। तपाईँ चाहिँ टाइटल यसरी तयार गर्नुहोस्, मोबाइल फोनको मिसयुजको बारेमा दुईटा साथीहरूको बीचमा कुराकानी भएको। रिताले भनिन्, Hi Sita, have you noticed how students are getting addicted to mobile phones? And Sita said, yes, Rita, it is becoming a serious problem, especially among teenagers. And Rita said, I saw a boy yesterday watching YouTube videos during class time. And Sita said, that's really bad. Some even forget to do their homework because they are busy playing games. And Rita said, and they stay up late scrolling through social media. It affects their health and studies. And Sita said, true. Many students are also becoming lazy and less focused. And Rita said, I think mobile phones are useful, but only if we use them in the right way. And Sita said, I agree. They can help us learn a lot if we use them for research or online classes. And Rita said, but sadly, most students use them only for entertainment. And Sita said, parents and teachers should teach us how to use phones wisely. And Sita said, that's right. We must control our habits and set a good example. And Sita said, yes, let's try to use mobile phones for learning, not just for fun. भनेर तपाईँ यसरी एउटा एक्सचेन्ज गरेर डायलग बनाउन सक्नुहुन्छ। र भाइ बहिनीहरू, क्वेसन नम्बर 8 मा आएको रहेछ, there is a growing trend of having fast food among the youngster. हेर्नुहोस्, अहिलेका युवाहरूको के छ भने फास्ट फुड असाध्यै धेरै प्रयोग गर्ने कुरा बढिरहेको छ। Write a letter to the editor of National Daily in about 200 words, highlighting the causes and effect of having fast food. Also suggest the measures to control it. भनेर तपाईहरुको एउटा 8 नम्बरको एउटा लेटर टु एडिटर आएको रहेछ। र टपिक के रहेछ त भन्दा तपाईहरुको कजेस र effect of having fast food, fast food लिने कारणहरू र यसले पार्ने असरहरूको बारेमा तपाईले एउटा यङ एजहरूले बढी प्रयोग गरेका छन्, टिनेजरहरूले। र त्यसो भएको हुनाले यसलाई एउटा सजेसन पनि दिनु होला यसलाई कन्ट्रोल गर्नको लागि भनेर क्वेसनले तपाईहरुलाई यसरी दिएको छ। अब यसमा सबभन्दा पहिला तपाईहरुले चाहिँ एड्रेस लेख्नु होला। मैले जस्तै एउटा बनाइदिएको छु, देवचुली 9 विशाल टार भनेर डेट पनि लेखिदिएको छु। तपाईहरुले लेख्ने फर्मेट पनि यही हो। And to the editor, the Rising Nepal, Kathmandu, Nepal. ल हेर्नुहोस्, सब्जेक्ट के रहेछ, growing trend of fast food among youngster, dear sir भनेर यसरी सुरु गर्नुहोला। I'm a student of grade 10 and I would like to draw the attention of your readers to the increasing trend of fast food consumption among the young generation. ल हेर्नुहोस्, म कक्षा 10 मा पढ्ने विद्यार्थी हुँ र मैले के ध्यान आकर्षण गराउँछु पाठकहरूलाई भने कि अहिले चाहिँ एउटा फास्ट फुडको चाहिँ फास्ट फुड चाहिँ कन्जप्सन गर्ने एउटा ट्रेन्ड अहिले भयङ्करै बढेको छ। खालि फास्ट फुडतिर नै बढी लागिरहेका छन् एमङ the young generation, विशेष गरिकन यङ जेनेरेसनहरू। र this trend is growing rapidly in cities, र विशेष गरी यो सहरमा असाध्यै धेरै बढेको छ, and even in rural areas, र अहिले त ग्रामीण भेगमा पनि बढ्न थालेको छ। फास्ट फुड is cheap, र वास्तवमा फास्ट फुड सस्तो छ, टेस्टी छ एन्ड इजिली एभाइलेबल छ र यो सजिलैसँग पाउन सकिन्छ। Which is why Many students and young people prefer it. र यो के देखिन्छ भने अहिले धेरै विद्यार्थीहरू र यङ पिपुलहरूले असाध्यै मन पराउँछन्। They are attracted by advertisement. र तिनीहरू बढी मात्रामा चाहिँ आकर्षण भएका छन्। त्यसको मुख्य कारण भनेको विज्ञापन, offer and the modern lifestyle shown in मिडियामा उनीहरूले मोडर्न लाइफस्टाइल देखेको कारणले पनि हो। Busy school schedule and working parents are also reason. र स्कुलको चाहिँ जुन एउटा तालिका छ त्यो असाध्यै बिजी छ र प्यारेन्ट्सहरू पनि काममा असाध्यै बिजी छन् र त्यही कारणले गर्दाखेरि यङस्टरहरू चुज फास्ट फुड, उनीहरूले चाहिँ अहिले फास्ट फुडलाई बढी छान्ने गर्छन् instead of healthy home meal, र घरमा बनाएको स्वास्थ्य खानाको सट्टामा। हाउएभर, तथापि, the effect of eating too much fast food are dangerous. तर यो धेरै फास्ट फुडहरूको प्रयोग गर्ने जुन छ यसले चाहिँ एउटा स्वास्थ्यलाई असाध्यै नराम्रो चाहिँ असर पारेको छ। It leads to health problem. र यसले चाहिँ स्वास्थ्यमा पनि समस्या ल्याएको छ, जस्तै लाइक ओबेसिटी, यसले मोटोपन बढाएको छ, हाई ब्लड प्रेसर बढेको छ, अनि डायबिटिजहरू बढेको छ, एन्ड विक इम्युनिटी छ, र एकदमै शरीरको चाहिँ पावर जुन इम्युनिटी पावर छ त्यो असाध्यै कमजोर भएको छ। It also affects, र यसले असर गरेको छ mental health and reduce energy, र इनर्जीलाई पनि यसले घटाएको छ। Many young people becomes lazy, र धेरैजसो चाहिँ भर्खरका युवाहरू एकदमै लेजी भएका छन् एन्ड फेस हेल्थ इस्युज, र उनीहरूले चाहिँ हेल्थसँग सम्बन्धित चाहिँ इस्युहरू चाहिँ अहिले चाहिँ फेस गरिरहेका छन् एट एन अर्ली एज, भनेको अर्ली एजमा नै उनीहरूले चाहिँ अहिले हेल्थसँग सम्बन्धित चाहिँ धेरै समस्याहरू भोगिरहेका छन्। कन्ट्रोल this problem, र यो समस्यालाई समाधान गर्नको लागि awareness program should be organized in school and communities. समुदाय र स्कुलमा अहिले चाहिँ एउटा सचेत कार्यक्रमहरूको चाहिँ अर्गनाइज गरिनुपर्छ, त्यसको चाहिँ प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्नुपर्छ, सञ्चालन गरिनुपर्छ। Parents should prepare healthy and tasty meals at home. र प्यारेन्ट्सहरूले चाहिँ अहिले चाहिँ स्वास्थ्य र टेस्टी चाहिँ खानाहरू तयारी गर्नुपर्छ। School should ban junk food in canteen. क्यान्टिनमा चाहिँ जङ्क फुडहरूको ब्यान गर्नुपर्छ, रोक्नुपर्छ। And encourage students to eat fruits and home cook food. र चाहिँ विद्यार्थीहरूलाई पनि एउटा इन्करेज गर्नुपर्छ कि फलफुल र घरमै पकाएको खानाहरू खानको लागि। The government should also monitor the quality of fast food. Fast फुडको क्वालिटीलाई गभर्मेन्टले पनि मोनिटर गर्नुपर्छ, त्यसको चाहिँ अवलोकन गर्नुपर्छ। एन्ड कन्ट्रोल हार्मफुल एडभर्टिजमेन्ट, र त्यसपछि यो हानिकारक जुन चाहिँ विज्ञापनहरू छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। I hope, र मलाई आशा छ, this letter will help, र यो लेटरले चाहिँ हामीलाई सहयोग गर्नेछ। रेज एवारनेस, एवारनेस चाहिँ प्रोग्रामहरू सञ्चालन गर्नको लागि, सचेतनाका प्रोग्रामहरू सञ्चालन गर्नको लागि about the harmful effect of fast food, fast फुडको चाहिँ यसको चाहिँ एकदम हार्मफुल चाहिँ असरको बारेमा एवारनेस प्रोग्रामहरूको लागि। And the need to choose a healthy lifestyle, र आवश्यकता छ छान्नको लागि हेल्दी चाहिँ लाइफस्टाइल छान्नको लागि आवश्यक छ। Thank you sincerely, Ramesh Ojha, grade 10 student, ABC Secondary School भनेर यसरी तपाईँहरूले लेटर टु एडिटर लेख्नुपर्ने छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र म फेरि अर्को भिडियो लिएर अर्को चाहिँ दिन उपस्थित हुनेछु। आजलाई यति नै। हस्त नमस्कार।